नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ ज्योतिष नेपाल युट्युब च्यानल। हाम्रो च्यानल मार्फत पूर्वीय दर्शनसँग सम्बन्धित जिज्ञासाहरू, कौतूहलताहरू र पूर्वीय दर्शनसँग सम्बन्धित जिज्ञासाहरूको यहाँहरूलाई म पूर्ण जानकारीहरू गराउनेछु। हाम्रो धर्म संस्कृति संस्कार अन्तर्गतका यी चाडपर्व रीतिरिवाजका बारेमा म जानकारी गराउन गइरहेको छु। र हाम्रो च्यानललाई यदि तपाईले सब्सक्राइब गर्नुभयो भने यी यस्तै महत्त्वपूर्ण जानकारीका विषयहरू, यी यस्तै महत्त्वपूर्ण जानकारीका भिडियोहरू यहाँहरूमाझ पुगोस् भन्नका लागि तल राखिएको सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला। सँगसँगै साइडमा राखेको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न सक्नुहुनेछ। आजको महत्त्वपूर्ण जानकारी कुशे औँसीको बारेमा म जानकारी गराउन गइरहेको छु। जस्तो कि कुशको प्रयोगले हामीलाई के कतिको फाइदा गरिरहेको छ, यसको वैज्ञानिक कारणहरू के के छ, विज्ञान सम्मत यसलाई तुलना गर्दाखेरि के कस्तो फाइदाहरू बेफाइदाहरू, बेफाइदा त कुशको कुनै पनि त्यस्तो चिज छैन, तर पनि यसका फाइदाका विषयमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। धार्मिक हिसाबले र वैज्ञानिक हिसाबले कुशको महत्त्व के छ त, अथवा कुशे औँसी मनाउनुको पछाडि यसको साइन्टिफिक रिजन, वैदिक र हाम्रो धार्मिक हिसाबले के कस्तो छ भनेर विषयमा म यहाँहरूलाई जानकारी गराउन ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। र यहाँहरूलाई म सर्वप्रथम कुशको उत्पत्तिको बारेमा जानकारी गराउन चाहन्छु। कुशको उत्पत्ति भनेको वराह भगवानको रौँबाट कुशको उत्पत्ति भएको हो र नेपालमा कुशको उत्पत्ति भएको वराह क्षेत्रबाट उत्पत्ति भएको भनेर धार्मिक पुराणहरूमा हामीले सुन्दै आइराखेका छौँ, व्याख्या विश्लेषणहरू हामीले पाइरहेका छौँ। जस्तो कि कुशको महत्त्व, कुश प्रयोग गर्नाले तपाईमा के कस्तो फाइदाहरू हुन सक्छ भनेर यस विषयमा म जानकारी गराउन गइरहेको छु। जस्तो कि हामीले हेर्नुहोस्, देव कार्य गर्दा पनि, पितृ कार्यहरू गर्दा पनि कुशको औँठीहरू हामीले साइली औँलामा लगाउँछौँ र यो कुशको औँठी लगाउनको यसको फाइदा के छ त भनेर भन्नुहुन्छ भने, जस्तो कि साइली औँला भनेको डाइरेक्टली हाम्रो हार्टसँग कनेक्ट हुन्छ। मुटुसँग सम्बन्धित कुनै तपाईँका समस्याहरू छन् भने अथवा तपाईँको मुटु सम्बन्धी समस्याहरू नहोस्, कुनै त्यस्ता रोगहरू छन् अथवा हार्टसँग सम्बन्धित कुनै तपाईँको समस्याहरू छ भने कुशको पवित्र औँठी लगाउनाले हार्टसँग रिलेटेड समस्याहरू निवारण हुन्छ भनेर व्याख्या विश्लेषण गरिएको छ। सँगसँगै हाम्रा ऋषि महर्षिहरूले र हाम्रा आमा बुवाहरूले पनि जस्तो कि कुशको आसनीमाथि बसेर ध्यान गर्नुहुन्थ्यो, जप गर्नुहुन्थ्यो, तप गर्नुहुन्थ्यो। किन त भन्दाखेरि जस्तो पृथ्वीले गुरुत्व आकर्षण बल तान्न सक्ने उसमा शक्ति हुन्छ, सामर्थ्य हुन्छ, क्षमता हुन्छ र यो पृथ्वीले गुरुत्व आकर्षण बल तपाईमा भएको शरीरको एनर्जीहरू तान्ने भएको हुनाले कुशको आसनीमाथि बसियो भने ध्यान लाग्ने, पढाइमा एकाग्रता बन्ने, तपाईले गर्न लागेको कार्यमा दत्तचित्त भएर लाग्न सकिने शक्ति, ऊर्जा, सामर्थ्य भएको हुनाले हामीले कुशको आसनीमाथि बसेर ध्यान गर्यौँ र हाम्रा ऋषि महर्षिहरूले पनि त्यसरी नै के गरे, जप, तप, ध्यान, यज्ञहरू समापन गरे। र कुश सामान्य हिसाबले कुश लिएर गएर काटेर घरमा राख्नाले के हुन्छ त भन्दाखेरि अग्नि र बिजुलीको भय, चट्याङको भयबाट छुटकारा मिल्दछ अथवा यी यस्ता भयहरूबाट मुक्ति मिल्दछ भन्ने हिसाबले हामीले के गर्यौँ त भन्दाखेरि घरमा लगेर कुशहरू राख्यौँ र घरमा कुश राख्नाले हाम्रो परिवारको र हाम्रै पनि तपाईँको कल्याण हुने, सकारात्मक सोचको विकास हुने, नेगेटिभ ऊर्जाहरू डिस्ट्रोय हुने, समाप्त हुने, वैज्ञानिक तरहले हेर्नु पर्दाखेरि यी कुराहरू चाहिँ हामीले पायौँ। र कुशको महत्त्व सँगसँगै जस्तो कि कुशमा चाहिँ के हुन्छ त भन्दा कुनै पनि कीटाणुहरू, जीवाणुहरूलाई पवित्र गराउने, डिस्ट्रोय गराउने, विनाश गराउने अथवा ती चिजहरूबाट मुक्ति मिल्नका लागि कुशको हामीले पवित्र अथवा कुशलाई त्यहाँ लगेर राख्यौँ भने कुशले चाहिँ त्यसलाई पवित्र गराइदिने कामहरू गर्छ। त्यस कारणले गर्दाखेरि कुशको हामीले व्याख्या विश्लेषण, यसको महिमाको हामीले वर्णन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जस्तो कुशमा त्रिदेव ब्रह्मा, विष्णु र महेशको स्थान निवास हुन्छ अथवा ब्रह्मा, विष्णु, महेश कुशमा हुन्छन्, तुलसी पत्रमा हुन्छन्, पिपलमा हुन्छन् र शालिग्राममा पनि हुन्छन्। र हामीले कुशलाई त्यसपछि गएर तपाईको पिपललाई, तुलसीको बोटलाई, त्यस्तै गरेर शालिग्रामलाई अरू ढुङ्गासँग तुलना गर्न सक्दैनौँ, शालिग्रामलाई, पिपललाई अरू वृक्षसँग तुलना गर्न सक्दैनौँ, कुशलाई अरू झारसँग हामीले व्याख्या विश्लेषण गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यसमा भएका तपाईको जुन शक्ति सामर्थ्य र जुन किसिमको त्यसमा एउटा किसिमको ऊर्जा छ, अरू झारहरूमा हामीले, अरू रुखहरूमा हामीले पाएनौँ। र हाम्रो पूर्वीय दर्शनमा पनि राखिएको कुरा र यसको महत्त्व महिमाको विषयमा मैले यहाँलाई महत्त्वपूर्ण जानकारी गराएँ। सँगसँगै जस्तो कि आजको दिन बुवाको मुख हेर्ने दिन र दिवंगत भएका बुवाहरू अथवा तपाईँको बुवाहरू हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ भने त्यस्तो व्यक्तिहरूले आजको दिन उहाँहरूलाई सम्झेर एउटा श्रद्धाले तर्पण आदि दिने, पिण्ड आदि दान गर्ने, दान दक्षिणाहरू गर्नाले चाहिँ पितृको मुक्ति हुन्छ, हाम्रो सन्ततिको संरक्षण हुन्छ, वंशवृद्धि हुन्छ भनेर व्याख्या विश्लेषण गरिएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन यहाँहरूले पनि आफ्ना पितृहरूलाई स्मरण गरेर दिवंगत भएका बुवाहरूलाई सम्झेर गोकर्णेश्वर र तपाईको रसुवाको बेत्रावतीमा गएर तर्पण दान गर्नाले, पिण्ड दान गर्नाले, सिधा दान गर्नाले, दान दक्षिणा दिनाले आजको दिन पितृहरूको मोक्ष प्राप्ति हुन्छ भनेर धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। आजको जानकारी यति नै छ र यी यस्तै जानकारीहरू र हाम्रा पूर्वीय दर्शनसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई तल गएर कमेन्टमा तपाईले राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।